राजावादी विरुद्ध सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले पनि अब सडकमा उत्रिने भएको छ। बिहिबार महासचिव शङ्कर पोखरेलले जुम बैठक मार्फत जिल्ला अध्यक्षहरूलाई सम्बोधन गर्दै आन्दोलनका कार्यक्रमबारे जानकारी गराएका हुन्। उनका अनुसार एमाले आगामी चैत 11 गते देशभर प्रतिगामी कुप्रयासबारे जनसचेतना कार्यक्रम गर्नेछ। एमाले चैत 11 गते देशभरका सबै वडाहरूमा एकसाथ जनचेतना कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको छ। चैत 12 देखि 18 गतेसम्म नागरिक समाज तथा विभिन्न पक्षहरूसँग अन्तर्संवाद कार्यक्रम आयोजना गरिनेछ। यस क्रममा केन्द्रीय तथा जिल्ला स्तरमा विभिन्न छलफल तथा भेटघाट गर्ने कार्यक्रम छ। चैत 18 गते देशभरका जिल्लाहरूमा जनप्रदर्शन तथा जागरण सभा आयोजना गरिने उल्लेख छ। तर काठमाडौँ उपत्यका, कैलाली, सुर्खेत, रूपन्देही, कास्की, पर्सा र झापामा भने कार्यक्रम स्थगित गरिएको छ। जागरण सभा नहुने जिल्लाहरूमा भने मोटरसाइकल र्याली गरिनेछ। यस्तै चैत 24 देखि 30 गतेसम्म धनगढी, सुर्खेत, बुटवल, पोखरा, वीरगञ्ज र दमकमा विशेष सभा आयोजना गरिनेछ। काठमाडौँ उपत्यकाको विशेष सभाको मिति भने पछि निर्धारण गरिने उल्लेख गरिएको छ। एमाले यी कार्यक्रमहरू गणतन्त्रलाई थप संस्थागत गर्न र जनताको सहभागिता बढाउन आयोजना गरेको जनाएको छ। त्यस्तै संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा नागरिक समाज र विभिन्न पक्षसँग केन्द्र र जिल्ला स्तरमा अन्तर्संवाद कार्यक्रम आयोजना गर्ने जानकारी पनि जुम बैठकमा महासचिव पोखरेलले गराएका छन्।